नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी केही दिन यता चर्चामा छ 10 वर्षसम्म नेपालमा चलेको सशस्त्र द्वन्द्वसँग जोडिएका घटना अनि ती घटनासँग जोडिएका केही पात्र, केही प्रवृत्ति र केही निश्चित घटनामा सहभागी भएका तत्कालीन दोषीहरूलाई स्वदेशभित्र न्यायिक ढङ्गबाट, समाजले पचाउने ढङ्गबाट, पीडितले पचाउने ढङ्गबाट सजाय दिइएन भने, त्यसको उपचार खोजिएन, निकास खोजिएन भने तिनीहरू अन्तर्राष्ट्रिय अपराधसँग सम्बन्धित अदालत द हेगमा गएर हाजिर हुनुपर्छ, उभिनुपर्छ र त्यहाँ गएर जवाफ दिनुपर्छ, सजायको भागीदार हुनुपर्छ भन्ने समाचार टिप्पणी आइराखेको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसले 10 वर्षसम्म चलेको सशस्त्र युद्धको नेतृत्व गरे सुप्रिम कमान्डरका रूपमा, स्वयं प्रचण्डले पनि हिजो एउटा सार्वजनिक कार्यक्रममा भनेका छन्, मलाई द हेग लैजाने प्रयत्न भइराखेको छ, यदि लगियो भने म अन्तर्राष्ट्रिय स्तरमा हिरो बन्छु र अरू ख्याति कमाउँछु भन्ने खालको प्रचण्डको प्रतिक्रिया आएको छ। यो यति बेला हेगको प्रसङ्ग यस कारण जोडियो कि 2066 साल माघ 10 गते तत्कालीन अनमिनले माओवादी 10 वर्षीय सशस्त्र युद्धमा जोडिएका योद्धाहरूलाई समायोजन गर्ने सन्दर्भमा अयोग्य भनेर केही निश्चित व्यक्तिलाई किनारा लगायो र 10,000 रुपियाँ भाडा घर खर्च दिएर एउटा झोला बोकाएर घर पठायो। तिनै अयोग्य भनिएकाहरू अहिले सङ्गठित भए अनि बहिर्गमित जनमुक्ति सेना नेपालको नाममा सङ्गठित भएर उनीहरू यति बेला पार्टी नेतृत्वसँग, राज्यसँग, सरकारसँग न्याय मागिराखेका छन्। त्यही बहिर्गमित जनमुक्ति सेनाका कमान्डर, अध्यक्ष, संयोजक लेनिन विष्ट 3 महिनासम्म युरोपका विभिन्न मुलुकको भ्रमण गरेर फर्किसके पछाडि चर्चामा आएको द हेगको प्रसङ्ग आज हामी लेनिन विष्टसँगै संवाद गर्नेछौँ। प्रचण्ड, बाबुराम लगायतलाई यदि हामीलाई न्याय दिँदैनौँ भने हेगमा लगेर उभ्याउँछौँ भन्ने प्रतिक्रिया के कारण आइराखेको छ? स्वागत छ।
हस्, धन्यवाद।
10 वर्ष चलेको जनयुद्धको 3 वर्ष हिस्सेदार तपाईँ हैन, 3 वर्ष युद्ध लड्नुभयो, 4 वर्ष चान्चुन शिविरमा बस्नुभयो, त्यसपछि 66 सालमा अनमिनले तिमीहरू अयोग्य हौ भनेर बिल्ला भिराएर घर पठाइदियो। युद्धको समयमा नभई नभएका योद्धा यति बेला नेकपाका नेताहरूका लागि आँखाको कसिङ्गर बनिराख्नु भएको छ। किन?
पहिलो कुरा त म तपाईँकै सानो क्वेसनमा चाहिँ एउटा अब्जेक्सन जनाउन चाहन्छु। युएनले अयोग्य भनेको थिएन होइन, त्यहाँ चाहिँ अनक्वालिफाइड अथवा चाइल्ड सोल्जर भनेको थियो। यहाँको नेपाली मिडिया र सिभिल सोसाइटीका मान्छेहरूले जसरी अयोग्य भन्ने शब्द प्रयोग, हाम्रो पहिलो कुरा त त्यहीँ अब्जेक्सन हो होइन।
बाल सैनिक
जब हुँदै नभएको शब्द प्रयोग गरेर युएन आफैले चाहिँ चाइल्ड सोल्जर भनेको छ, बालसेना भनेको छ होइन। अनि यो कुरालाई चाहिँ अब बढी मिडिया वाइज गरेर चाहिँ जुन शब्द थियो हाम्रो, यही शब्दको लागि पनि हाम्रो लडाइँ हो। अर्को कुरा चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तै युद्धमा नभई भएन, त्यस पछाडि युज एन्ड थ्रो भयो होइन।
भएन।
उहाँहरूको अवस्था चाहिँ हिजो बुर्जुवा शिक्षा चाहिँ पढ्नु हुँदैन, क्रान्तिको लागि, देश परिवर्तनको लागि, समानताको लागि चाहिँ सबैले आन्दोलन गर्नुपर्छ भन्ने भयो। अनि त्यो सबै सम्पन्न भएपछि शान्ति प्रक्रिया आए पछाडि चाहिँ अब थ्रो गरिदिने होइन, वास्ता नगर्ने। अनि हाम्रा कुराहरू चाहिँ सोध्न जाँदाखेरि चाहिँ पुलिस लाउने, थुन्ने, हामीलाई भेटै नदिने होइन, यस्तो क्रियाकलाप भएपछि बाध्य भएर हामीले चाहिँ एउटा सङ्गठित एउटा अवधारणा बनाएर आफ्ना कुराहरू राख्न, जनता समक्ष पुर्याउन चाहिँ हामीले एउटा सङ्गठनको स्वरूप चाहिँ तयार गरेर आफ्ना क्वेसनहरू राख्न सुरु गऱ्यौँ हामी।
अब यो तपाईँको सुरुमा 57 दिनसम्म पार्टीको मुख्यालयमा तपाईँहरूले धरना दिएको नजिर पनि छ। त्यति बेला निश्चित समयभित्र एउटा आयोग बनाउने, त्यसपछि सम्मानजनक ढङ्गबाट मागको सम्बोधन गर्ने भन्ने एउटा नेतृत्वको प्रतिबद्धता पनि त्यति बेला आएको थियो। त्यो 2 लाख रुपियाँ दिने अथवा समथिङ त्यस्तै केही सहमति भएको थियो। त्यो कार्यान्वयन नभइसके पछाडि तपाईँहरू अरू बिच्किएको हो?
पहिलो कुरा त हजुरले भनेको जस्तो त्यो 2 लाख रुपियाँ दिने भन्नेमा हाम्रो सहमति होइन, त्यो राज्यले जबरजस्ती 2 लाख रुपियाँ लिनु भन्नेको हो होइन। हामीले के भनेका थियौँ भने दीर्घकालीन व्यवस्थापनको रणनीति तयार गर, प्याकेज बनाऊ भनेका थियौँ। त्यतिखेर पनि जब हामी चाहिँ ब्यारेकबाट निस्किने बेलामा राज्यले नै हामीसँग चाहिँ के भन्दा सम्झौता एउटा चाहिँ त्यो विशेष समितिको जुन कार्यक्रमबाटै भनेको थियो कि यो चाहिँ राज्यको दायित्व हो, जीविकोपार्जन, तालिम, शिक्षा होइन, दीर्घकालीन व्यवस्थापनको कुरा यो चाहिँ राज्यको दायित्व हो, यसले चाहिँ राज्यले वहन गर्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय समुदाय समक्ष त कमिटमेन्ट गरिसकेको कुरा हो नि त हाम्रो तर राज्यले झुटो बोल्यो त्यतिखेर।
जीविकोपार्जनको लागि।
नेतृत्वले त अब एउटा गेटबाट चाहिँ हामी विदेशीलाई झुक्क्याउनको लागि, यहाँको सिभिल सोसाइटी, यहाँको मिडियालाई झुक्क्याउनको लागि चाहिँ एउटा गेटबाट निकाल्ने हो कमरेडहरू, तपाईँहरूलाई हामी अर्को गेटबाट छिराएर राष्ट्रिय सेना बनाउँछौँ भनेर त भनेको हो नि त।
मास।
त्यो भिडियो त अहिले पनि छ होइन। नेतृत्वले त झुक्क्याउनु भयो तर राज्यले पनि झुकायो। त्यो भएपछि हामीले उहाँहरूसँग क्वेसन गऱ्यौँ, राज्यले झुटो बोल्न मिल्छ कि मिल्दैन? नेतृत्वहरूले त अब झुटो बोल्नुभयो होइन, उहाँहरूको बढी जवाब दिए
राज्यले प्रतिबद्धता पुरा गरोस्, सम्बोधन गरिदियोस् भनिरह्यो।
हो त्यतिखेर
अन्तर्राष्ट्रिय समुदायले पनि गद्दारी गर्यो है, बेइमानी गर्यो। अहिले जुन अन्तर्राष्ट्रिय समुदायबाट हामीलाई न्याय मिल्छ भनेर तपाईँहरू अपेक्षा गरिराख्नु भएको छ, तपाईँको पछिल्लो युरोप भ्रमण त्यहीसँग कता कता जोडियो, धेरै अभिव्यक्तिहरू आइसकेका छन्। राष्ट्रसङ्घले नै तपाईँहरूलाई यो लडाकु प्रमाणीकरण गर्दै गर्दाखेरि तिमीहरू बाल सैनिक हौ भनिसके पछाडि युद्धमा बाल सैनिक प्रयोग गर्न मिल्छ राष्ट्रसङ्घले अनुगमन गरेको त्यो प्रणालीमा?
हो होइन। यही कुरा चाहिँ मैले जस्तै जेनेभाको युएनको हेडक्वार्टरमा मेरो मिटिङ पनि भयो त्यहाँ होइन, विभिन्न स्पेसल ऱ्यापोर्टरहरू लगायत साउथ एसिया ब्लक हेर्नेसँग चाइल्ड सोल्जर को स्पेसल अफिसरहरूसँग मेरो चाहिँ छुट्टा छुट्टै मिटिङ पनि भयो, जोइन्ट मिटिङ पनि भएपछि मैले यो कुराहरू चाहिँ राखेँ। तपाईँ युएन आफैले चाहिँ यो कुरा चाहिँ भेरिफिकेसन गरेर प्रोसेस अगाडि बढाएपछि छोड्न मिल्थ्यो कि मिल्ने थिएन भन्ने कुरामा चाहिँ उहाँहरूले हामी यस विषयमा सिरियस छौँ, हाम्रो गल्ती भयो होइन, अब हामीले चाहिँ नयाँ ढङ्गले चाहिँ अब यसलाई चाहिँ परिमार्जन गरेर अब त्यो कुराहरू चाहिँ अगाडि बढाउँछौँ भन्नुभएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ। हो त्यहाँनिर हाम्रो अब्जेक्सन पनि त्यहाँ हो, कमसेकम कि राष्ट्रसङ्घ इन्भल्भ हुनुहुन्थेन, भए पछाडि कमसेकम यो मुद्दाहरू टुङ्गाउनु पर्थ्यो, यसको सेटलमेन्ट गर्नु पर्थ्यो भनेर।
उसले नै पहिचान गरेको हो नि बाल सैनिक, तर त्यहाँनिर राष्ट्रसङ्घले पनि हिसाब कोल्टी गरिदियो त्यति बेला तत्कालीन परिस्थितिमा।
हजुर, अब
अब अहिले त्यही राष्ट्रसङ्घ लगायतका नियोगहरूसँग तपाईँहरूले सरसहयोग मागिराख्नु भएको छ, तत्कालीन युद्धसँग जोडिएका यी आपराधिक घटनाहरूसँग जोडिएका सन्दर्भहरू त्यस सँगसँगै जोडिएर आएका छन्। नेदरल्यान्ड पुग्नुभयो सिधै तपाईँ।
एउटा के छ भने कमसेकम हिजो शान्ति प्रक्रियामा जसले सहयोग गरे नि, जुन राष्ट्रहरूले चाहिँ शान्ति प्रक्रियाको नाममा सहयोग गर्नुभयो उहाँहरूको नि भूमिका हुनुपर्छ। उहाँहरू त साथी हो नि त, उहाँहरूले यदि भूमिका खेल्नु भएन भने चाहिँ हामीले विकल्पहरू खोज्नुपर्ने हुन्छ होइन। विकल्प भनेको चाहिँ तपाईँ भन्नु न, हिजो हामीलाई चाहिँ के भन्दा हतियार चलाउन सिकाउने, बम बनाउन सिकाउने, चन्दा उठाउन सिकाउने होइन। आज चाहिँ बिना व्यवस्थापन चाहिँ तपाईँ शान्तिको कल्पना गर्नुहुन्छ भने के यसले सार्थकता पाउँछ त? हामी त अन्तिमसम्म चाहिँ शान्तिको पक्षमा छौँ, आफ्ना कुराहरू चाहिँ शान्तिपूर्ण तरिकाले राखिरहेका छौँ, लबी गरिरहेका छौँ, डायलग गरिरहेका छौँ, विभिन्न इन्टरेक्सन प्रोग्रामहरू गरिरहेका छौँ होइन, उहाँहरूलाई बुझाएका छौँ। हामीले के के गुमायौँ त होइन? हामीलाई हिजो लाने हुन्थ्यो कि हुन्थेन भन्ने कुरा त त्यो नेतृत्वले जवाब दिने कुरा भयो होइन। प्रचण्ड बाबुराम हाम्रो पूर्व नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले जवाब चाहिँ दिनुपर्छ भन्ने हो। अर्को कुरा चाहिँ यति थाहा हुँदा हुँदै अन्तर्राष्ट्रिय समुदाय चुप लाग्न मिल्छ कि मिल्दैन होइन। नेपालको कानुन जसरी हामी सर्वोच्च अदालत लगायत ह्युमन राइट्स छ, हाम्रो कानुन हेर्ने, हाम्रो राइटको कुराहरूमा बोल्ने होइन, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूमा एकबद्धता जनाएका छौँ।
अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूमा नि हामीले ऐक्यबद्धता जनाएका छौँ।
उहाँहरू यो विषयमा बोल्नुपर्ने थियो कि थिएन होइन? उहाँहरूले त बोल्नु भएको छैन नि। उहाँहरू अब किन पनि बोल्नु हुँदैन भने उहाँहरूको चाहिँ नियुक्तिमै एउटा राजनीतिक भागभन्डा छ होइन। आज चाहिँ नियुक्ति भयो, भोलिपल्ट चाहिँ दलको कार्यालयमा गएर टिका लाउनुहुन्छ। अब न्यायालयमा हेर्ने हो भने न्यायाधीशै भ्रष्टाचारको आरोपमा थुनिरहेको अवस्था छ होइन। अब टिआरसी जसरी बनाइयो, सत्य निरूपण तथा मेलमिलाप आयोग, यो चाहिँ द्वन्द्वको चाहिँ सबै कुरा चाहिँ हेर्ने भनेर जसरी बनायो, त्यहाँ नै दलको भागभन्डा छ। उहाँहरूले पीडकलाई जोगाएर पीडितको चाहिँ व्यवस्था गर्ने काम भयो होइन। एउटा राम्रो काम चाहिँ के हो भने हामीले स्वागत पनि गर्नुपर्छ। एउटा 63,000 उजुरी चाहिँ कलेक्सन गर्नुभयो, तैपनि अब त्यो पछाडि चार वर्ष चाहिँ तलब खाने भन्दा अरू केही काम भएन नि त।
रिजल्ट आएन,
त्यो रिजल्ट नआए पछाडि त्यो हामीले आरोप, पीडितले आरोप लगाएको कुरा त त्यो सत्य ठहरिन्छ नि। अहिले पनि त्यही कुरामा चाहिँ उहाँहरू नेतृत्वहरू के गर्नुहुन्छ भने माथिल्लो हाई लेभलको नेतालाई जोगाएर चाहिँ एउटा सामान्य जिल्ला स्थित हाम्रा कमान्डर होइन, आदेश मान्ने कमान्डरहरूलाई चाहिँ फसाउने र आफू जोगिने जुन क्रियाकलापमा लाग्नुभएको छ नि, हो यहाँ हाम्रो एउटा अब्जेक्सन रह्यो।
आदेश मान्ने,
अर्को कुरा चाहिँ के छ भन्दा एउटा चाहिँ टिआरसी किन बनाइयो भन्दा एउटा अन्तर्राष्ट्रिय समुदाय, नेपालको मिडिया, नेपालको सिभिल सोसाइटी, नेपालका पीडितहरूलाई चाहिँ एउटा बेवकुफ बनाउनको लागि, झुक्काउनको लागि हामीले गर्दैछौँ नि त भन्ने, तर गर्दा चाहिँ केही पनि नगर्ने होइन।
तर अन्तर्राष्ट्रिय समुदायले त पत्याएको अवस्था त रहेन नि त।
त्यो देखियो नि त। अब हिजोकै कुरा हेर्ने भने चारवटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको शान्ति प्रक्रिया नै विफल भयो भनेर त भन्यो नि त। त्यो रिजल्ट के भन्दा पीडितहरू खुसी छैनन्, पीडितको कसैको मुद्दा पनि हल भएन, राज्य संयन्त्रमा पीडकको कब्जा भयो, पीडकले चाहिँ कहिले पनि यो मुद्दा हल गर्न दिँदैन भन्ने कुराको त्यो स्पष्ट चाहिँ सन्देश हो नि त यो त।
चित्र। तर जस्तो तपाईँकै सन्दर्भमा तपाईँलाई पहिलो 75 साल भदौ 8 गते तत्कालीन सरकारले ब्याङ्कक जाँदै गर्दा विमानस्थलबाट फर्कायो। पछि तपाईँ 75 साल चैतको 10 गते युरोप जानुभयो, विभिन्न अन्तर्राष्ट्रिय समुदायसँग भेटघाट भयो, तपाईँको हेगमा पुग्नु भएको छ र 3 महिनासम्म हामीले न्याय पाएनौँ भने त्यो मुद्दा बिउतिन सक्छ, प्रचण्डहरूलाई हेगमा लैजान सक्छौँ भन्ने खालको अभिव्यक्ति पनि आइरहेका छन्। सँगसँगै माओवादीका नेताहरू, तत्कालीन माओवादीका नेताहरूसँग तपाईँको संवाद, वर्तमान सरकारका रक्षा मन्त्री ईश्वर पोखरेल लगायतसँग तपाईँको संवाद बाक्ली राखे अवस्था छ, नेकपाका नेताहरूसँगको संवाद बाक्ली राखे अवस्था छ। भन्दा प्रचण्ड लगायतका केही निश्चित नेताहरूलाई डामेर छाड्नका लागि तपाईँलाई सत्ताले प्रयोग गरिराखेको हो कि पश्चिमा राष्ट्रहरूले प्रयोग गरिराखेको हो कि भन्ने तपाईँमाथि पनि आशंका छ नि गम्भीर खालको?
पहिलो कुरा त जसरी रोकिने काम भयो नि थाइल्यान्ड जानु अगाडि, त्यो चाहिँ के थियो भन्दा यस्ता खालका जघन्य अपराधहरू बालसेना जुन युद्ध अपराधको विषय अन्तर्राष्ट्रिय मञ्चहरूमा नउठोस् भन्ने राज्यको चाहना थियो। राज्यभन्दा नि हिजो पूर्व नेतृत्वहरूको चाहना, जुन चाहिँ लेनिन विष्ट बाहिर गयो भने यो कुरा बोल्न सक्छ भन्ने आधारमा रोकियो, अरू त आधार केही पनि थिएन होइन। एउटा म नर्मल मान्छे चाहिँ बाहिर जान नपाउने भन्ने त थिएन, सबैजना गइरहेको अवस्था थियो। त्यो रोकिए पछाडि जब चाहिँ मैले आफ्नो कुराहरू चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा राख्नुपर्छ होइन, किन नेपालमा त तपाईँ कानुन पनि दिनुहुन्न, यहाँ सेटलमेन्ट गर्ने कुनै कमिसन पनि बनाउनुहुन्न, राज्य संयन्त्रमा भएर पनि झुटो बोल्नुहुन्छ होइन, हिजो गरेका बाचाहरू, हिजो गरेका चाहिँ सम्झौताहरू कार्यान्वयन गर्नुहुन्न, तपाईँ राजनीतिक इमान्दारिता देखाउनुहुन्न भने पीडितले त विकल्पहरू खोज्छ नि होइन। अर्को कुरा चाहिँ यसमा चाहिँ कमसेकम अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जुन नेपालले गरेका छ यसमा इमान्दार हुनुपर्छ भनेर त हामीले कुराहरू त राख्नुपर्छ। किनभने त हामीले मात्र होइन, हामीले पीडा भोगेको आफ्नो ठाउँमा छ, तर भविष्यमा पनि यो घटना हुन सक्ने सम्भावना त रहन्छ नि। भविष्यमा यस्ता घटना चाहिँ हुन नदिनको लागि र भविष्यका नयाँ कर्णधार अथवा नयाँ बालबालिकाहरू चाहिँ युद्धमा प्रयोग नहोस्, राजनीतिक हिंसामा प्रयोग नहोस् भन्नको लागि पनि हामीले यो कुरा त नजिर स्थापना गर्नु पर्यो होइन, टुङ्ग्याउनु पर्यो।
टुङ्ग्याउनु पर्यो,
अहिलेका भएका मान्छेलाई के गर्ने भन्दा त्यो त व्यवस्थापन गर्नु पर्यो होइन। अनि अर्को कुरा चाहिँ के भन्दा यो ह्युमन राइटको कुरा भनेको कुनै बोर्डरले छेक्ने कुरा त भएन नि। हामीले विभिन्न सन्धि महासन्धि हस्ताक्षर गरेका छौँ, विभिन्न अभिसन्धिहरूलाई चाहिँ हामीले एक्सेप्ट गरेका छौँ भनेपछि तपाईँ आज चाहिँ नेपालभन्दा बाहिर यो कुरा किन उठ्यो भनिरहनुको त्यो त्यति तुक चाहिँ हुँदैन जस्तो लाग्छ।
अनुमोदन गरेको हुँदैन।
किनभने त यो त हामी आफै युएनमा छौँ नि त
तर जस्तो प्रश्न उठ्छ नि, लेनिन विष्ट कसरी युरोप पुग्यो, लेनिन विष्टलाई कसले युरोपमा लग्यो, लेनिन विष्टलाई कसले हेगसम्म पुर्यायो, 3 महिनासम्म लेनिन विष्ट कसको खर्चमा घुम्यो, कसले व्यवस्थापन गर्यो, आशंका त गर्न पाइयो नि।
होइन। यस्तो छ, मैले त सिधै भनेको छु नि, मलाई नेदरल्यान्ड गभर्मेन्टको इन्भिटेसनमा हो, सबै खर्च उहाँहरूले बेहोर्नु भएको भनेर मैले हजारचोटि भनिसकेँ, अझै पनि आशंका गरिरहनुपर्छ भन्ने त लाग्दैन मलाई होइन। त्यो उहाँहरूको पनि दायित्व हो कि कमसेकम ह्युमन राइटको कुरा गरिरहेछ, कसैले एक्टिभिजम गरिरहेको छ भने नेपालमा अथवा कुनै पनि देशमा उसले न्यायको महसुस गरेको छैन भने त्यो कुरा त बोलिदिनु पऱ्यो नि। कि उहाँहरूले ह्युमन राइटकै मात्र भजन गाएर मात्र त हुँदैन, त्यसलाई सपोर्ट गर्नु पऱ्यो होइन, त्यसलाई प्रमोट गर्नु पऱ्यो। यदि चाहिँ उहाँहरूले सुरक्षा महसुस गरेको छैन भने त्यो कुरा बोल्नु पऱ्यो, उहाँहरूको दायित्व हो नि त यो त। उहाँ चाहिँ विश्वमै चाहिँ शान्ति स्थापना गर्ने, ह्युमन राइटको कुरा चाहिँ गर्ने कुरा गर्नुहुन्छ भने हो, त्यही कर्तव्य अन्तर्गत मलाई सहयोग गर्नुभएको।
नयाँ मोडल। अब जस्तो यो अहिले चलिराखेको राज्यले न्याय दिनुपर्छ, मलाई मात्र होइन सँगसँगै बहिर्गमित भएका 4000 चान्चुन ती लडाकुलाई न्याय दिनुपर्छ, तिनीहरूको भाग्य र भविष्य सुनिश्चित गर्नुपर्छ, तिनका परिवारको जिम्मेवारी सरकारले अथवा राज्यले केही न केही रूपमा लिनुपर्छ भन्दै गर्दाखेरि अब यसको सेटलमेन्ट कसरी गर्ने त? आखिर देशभित्रैबाट हामीले निकास खोज्ने हो अथवा अन्तर्राष्ट्रिय समुदायले आएर पुसअप गरिदियो भने चाहिँ निकास निस्किन्छ भन्ने हो?
यस्तो छ, अब तपाईँले देख्नुभयो नि, अब अन्तर्राष्ट्रिय समुदायले एउटा लेटर लेख्दाखेरि चाहिँ यहाँको नेताहरूमा तरङ्ग आउने होइन, अनि हामीले पीडितले गएर कुरा गर्दाखेरि चाहिँ वास्तै नगर्ने, छिर्नै नदिने, अझै पीडित गयो भने त पुलिस लाएर डन्डा लाएर लखाट्ने गर्नुहुन्छ होइन। अनि त्यो भएको कारणले एउटा अन्तर्राष्ट्रिय समुदाय ग्वार्न पर्ने स्थिति त उहाँहरूले नै गर्नुभयो नि त।
दबाबको लागि?
एउटा दबाबको लागि पनि हो, एउटा उहाँहरूको कर्तव्य पनि हो कि यस्ता कुरा चाहिँ हल हुनुपर्छ होइन, पीडितले न्याय पाउनुपर्छ भन्ने कुरा त उहाँहरूको कर्तव्य हो नि त।
तर अनुकूल बन्नुपर्ने हो नि होइन? यति बेला जस्तो पुष्पकमल दाहाल प्रचण्ड सुप्रिम कमान्डर, नेकपाको अध्यक्ष, दुई तिहाई शक्तिशाली सरकारको पार्टी, त्यसपछि आएर त्यति बेला सँगै युद्ध लडेका एकजना कमान्डर उपराष्ट्रपति, अर्का एकजना कमान्डर मन्त्री, केही सांसद, यति अनुकूलको परिस्थिति छ नि तपाईँहरूका लागि त।
हो, यस्तो छ हाम्रो लागि, हामीले तपाईँले सोच्दा त्यो भयो, तर फिल्ड रियालिटी के भयो भने त ठ्याक्कै अपोजिट छ। उहाँहरूले के सोच्नुभयो भने उहाँहरूलाई मन्त्री बनाइदिए, प्रधानमन्त्री बनाइदिए होइन, उपराष्ट्रपति अथवा के बनाइदिए, उहाँहरूका परिवारलाई लाभको पदमा पुर्याएर चाहिँ हामी जस्तो युवाहरू चाहिँ फेरि पनि उहाँहरूको भजन गाउँदै खाडीमा गएर चाहिँ काम गरिदिनु पर्ने होइन, अनि तब चाहिँ उहाँहरू खुसी हुने।
होइन, हामीले उहाँबाट ट्याक्स पठाए उहाँहरू खुसी हुने, होइन। हामीले यही चाहिँ न्याय माग्दाखेरि चाहिँ प्रतिक्रियावादी हुने, होइन, डलर खाएको हुने, कसैले उचालेको हुने, होइन। उहाँहरूले आफैले सिकाउनु भएको हो नि न्यायको लागि बोल्नुपर्छ भनेर त। आज उहाँहरूले गलत क्रियाकलाप गर्नुभयो, होइन, हाम्रो चाहिँ युज एन्ड थ्रो भयो, आफ्नो परिवारभन्दा बाहिर उठ्न सक्नु भएन, राष्ट्रको लागि सोच्नुपर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तो आरोप लाउन मिल्छ त? उहाँहरूले सिकाउनु भएको हो नि यो कुराको चाहिँ विरोध गर्नुपर्छ भनेर, अन्यायको विरुद्धमा बोल्नुपर्छ भनेर चाहिँ उहाँहरू सिकाउने।
अन्यायका विरुद्धमा बोल्नु पर्यो,
आज उहाँहरूले अन्याय गरेको विरुद्धमा हामीले उहाँहरूको विरुद्धमा बोल्यौँ भनेर चाहिँ अनि हामीलाई गलत देख्नुहुन्छ भने त्यो उहाँहरूको सिकाइमा गलत हो कि अथवा प्रशिक्षणमा गलत हो कि अथवा चाहिँ उहाँहरूले देखाएको व्यवहार र चाहिँ त्यो सिद्धान्तमा चाहिँ तालमेल नमिले हो कि, त्यो उहाँहरूले चाहिँ विश्लेषण गर्नुपर्छ।
आफूले क्लियर गरिदिनु पर्यो।
हजुर,
अब जस्तो तपाईँलाई के लाग्छ, यो अहिले चलिराखेको रस्साकसी छ, विशेष गरी सत्तासँग पनि कता कता जोडिएको छ, आलो पालो सत्ता समीकरण गर्छौँ भन्दै गर्दाखेरि हेगका प्रसङ्ग आउँदा प्रचण्डहरू गलेको जस्तो पनि देखिराखेको छ। तत्कालीन परिस्थितिमा 10 वर्षसम्म युद्ध चल्दा सरकारमा को को थिए, को को निर्णय प्रक्रियामा सामेल भए, कसले कसले आदेश दियो, को को यस्ता जघन्य अपराधमा मुछिएका छन् भन्ने सन्दर्भका फाइलहरू पल्टिन थालेका छन्। यदि यहाँबाट पार लागेन भने प्रचण्ड बाबुरामहरूलाई हेगमा लैजाने नै हो भन्ने तपाईँहरूको प्रतिबद्धता हो?
पहिलो कुरा त अब बालबालिका युद्धमा प्रयोग हुन्थ्यो गर्नुहुन्थ्यो कि हुन्थेन उहाँहरूले जान्ने कुरा भयो, होइन।
त्यो एउटा अपराध रह्यो होइन, त्यो स्वाभाविक रूपमा अपराध रह्यो।
अब त्यो भएपछि के हुन्छ भने हाम्रो नेतृत्व प्रचण्ड बाबुराम हो, हामीले उहाँहरूसँग क्वेसन सोध्ने हो। हामीले अरूले के गरे, अरूले त जिम्मेवारी वहन गरेनन्, काम गरेनन् भनेर न उहाँहरूले उठाएको आन्दोलनमा सहभागी भएका हो नि त। चाहे करले होस्, चाहे आशाले होस्, चाहे भरोसाले होस्, त्यो मुभमेन्टमा त हाम्रो प्रत्यक्ष सहभागी भयो नि। आज उहाँहरूले गर्नु भएन भने उहाँहरूको विरुद्धमा त हामीले विकल्पहरू खोज्छौँ नि।
त्यो विकल्प राष्ट्रिय हुन सक्थ्यो होला नि।
हामीले 13 वर्षसम्म हेऱ्यौँ नि, शान्ति प्रक्रिया आज साइन भएको 13 वर्ष लाग्यो, होइन।
13 वर्ष
13 वर्षसम्म चाहिँ जहिले पनि जनतालाई झुक्काइरहने, जहिले पनि उहाँहरूले भनेकै कुरा चाहिँ विश्वास गरिरहने त्यो अवस्था तपाईँले देख्नुहुन्छ नि। आज तपाईँ जनता कति फ्रस्ट्रेसनमा छन्, होइन। जनता आज 12 पास भएको भोलिपल्ट उनीहरूको युवाहरूको मनस्थिति के हुन्छ भने कसरी देश छोडेर जाने, कसरी चाहिँ पढ्नको लागि जाने अथवा श्रमको लागि जाने भन्ने कुरा हुन्छ।
पासपोर्ट बनाउने।
भनेको हामीले बनाउन खोजेको नेपाल यही थियो त, होइन। आज हामी नेपालमा चाहिँ काम गर्न नसकेर पूर्व लडाकुै साथीहरू हेर्नुहुन्छ भने 20 देखि 30% साथीहरू खाडीमा चाहिँ काम गर्नुहुन्छ, दिनको एउटा बक्सा फर्केर आइरहेको छ। यसैको लागि हो त। उहाँहरूको परिवारलाई चाहिँ पाल्नकै लागि, उहाँहरूका परिवारलाई नेता मन्त्री बनाउनकै लागि चाहिँ फेरि पनि हामीले योगदान गरिदिनु पर्ने, फेरि पनि ताली बजाइदिनु पर्ने। उहाँहरूको गल्तीलाई उहाँहरूले महसुस गर्न मिल्छ कि मिल्दैन, पर्थ्यो कि पर्थेन? उहाँहरू त्यसमा चाहिँ नजाने, अब खिल्ली उडाइदिनुहुन्छ, होइन, हेगमा लगेर चाहिँ हिरो बनिदिन्छु भन्ने। ठिकै छ, उहाँहरू हिरो बन्ने इच्छा छ भने सबै पीडितले, सबै पीडितको दायित्व, यहाँको सिभिल सोसाइटीको दायित्व र राज्यको पनि दायित्व हो कि उहाँलाई हिरो बनाउनुपर्छ हो, त्यसको लागि हामी तयार छौँ।
अब प्रक्रिया त लामो छ नि, सजिलो छ हेगसम्म लैजानको लागि?
पहिलो कुरा त हाम्रो मुद्दा आफैमा एउटा अन्तर्राष्ट्रिय संस्था, होइन, युएनले चाहिँ भेरिफिकेसन गरेको कुरा भएको कारणले यो आफैमा एउटा अन्तर्राष्ट्रिय मुद्दा हो, होइन। यो चाहिँ राष्ट्रिय मुद्दा पनि हुँदैन। चाइल्ड सोल्जरको कुरा यो नेसनल इस्यु भएन, यो ग्लोबल इस्यु भन्ने कुरा सबैले स्वीकारेको विषय भयो, होइन। त्यो भएपछि अब गाह्रो सजिलो आफ्नो ठाउँमा छ, तर हामीले प्रोसेस गर्ने हो, होइन। हामी त्यो कुरामा चाहिँ कटिबद्ध छौँ। हामीले भनेका छौँ अब केही महिनाभित्रमा तपाईँहरूले तत्परता देखाउनु भएन भने हामीले त विकल्प खुला गरेका छौँ। हामी राष्ट्रिय रूपमा पनि बहस गर्छौँ, छलफल गर्छौँ, सहकार्य गर्छौँ, यसलाई कसरी टुङ्ग्याउने भनेर यहाँको सिभिल सोसाइटी, यहाँको मिडिया, यहाँको चाहिँ लयरहरूसँग, यहाँका चाहिँ जो राष्ट्रप्रति प्रेम गर्नुहुन्छ राजनीतिक दलका नेतृत्वहरूसँग, उहाँहरूसँग छलफल पनि हाम्रो तीव्र रूपमा चाहिँ अगाडि बढेको छ भने अर्को कुरा सँगसँगै हामी अन्तर्राष्ट्रिय स्तरमा कसरी यो मुद्दालाई चाहिँ इस्टाब्लिस गर्न सकिन्छ भन्ने कुरा डकुमेन्टेसनका पाटोहरू पनि हाम्रो सँगसँगै अगाडि बढेको छ, होइन। अब मान्छेले देख्दा चाहिँ अहिले तपाईँले भन्नुभयो अब तपाईँको चाहिँ अलिकति बाक्लो भेटघाट पनि छ, यही कुरा हो। हाम्रो चाहिँ एउटा एजेन्डा के हो भने हामी दुईतिरबाट छलफल गर्ने, एउटा राष्ट्रिय रूपबाट हल भएन भने अब यो कुरा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा दर्ता गर्ने, त्यो पक्षको अवस्था, त्यो पक्षको जवाबदेहिता चाहिँ प्रचण्ड र बाबुराम हुनुपर्छ भन्ने हो कि।
अब जस्तो ईश्वर पोखरेल लगायत सत्ता निकटका व्यक्तिहरूसँग, मन्त्रीहरूसँग, पदाधिकारीहरूसँगको भेटघाटमा उनीहरूको क्रिया प्रतिक्रिया चाहिँ के छ? होइन, अलिकति शान्ति प्रक्रियासँग जोडिएको पाटोलाई लम्ब्याउँ, भोलिका दिनसम्म लम्बिँदै जाँदाखेरि हाम्रो सत्ता लम्बिने अथवा प्रचण्डको बार्गेनिङ कम हुने भन्ने खालको एउटा मनस्थिति देखियो भन्ने खालको टिका टिप्पणी आउँदै गर्दा तपाईँ आफैले गएर भेट्दै गर्दाखेरि अब लेनिन विष्टलाई सत्ताले प्रयोग गरिदियो भने प्रचण्डहरू त किनार लाग्ने भयो भन्ने खालको एउटा नेकपाका नेताहरूको प्रतिक्रिया आइराखेका सन्दर्भ छ।
के भन्छन् नेताहरू चाहिँ?
पहिलो कुरा त जसरी प्रतिक्रिया जनाउँछ नि मान्छेले, अब बुझेर जनाउँछ कि नबुझेर थाहा छैन। हामीले त हाम्रो कुराहरू सबै मन्त्रीहरू अहिलेको मन्त्रीहरूसँग सबैसँग राखेका छौँ होइन। प्रधानमन्त्रीलाई पनि हामीले ज्ञापन पत्रहरू पठाएका छौँ होइन। विभिन्न सुरक्षा निकायका प्रमुखहरूसँग नै हामीले कुरा गरेका छौँ होइन। अब उहाँहरूको पनि कर्तव्य हो कि एउटा राज्यमा बसेपछि राज्यको अभिभावकत्व ग्रहण गरे पछाडि यस्ता मुद्दाहरू हल गर्नको लागि उहाँहरूले पहल गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो होइन। अब उहाँहरूले गर्नु भएन भने चाहिँ अब हामीले ठिक छ, अहिलेसम्म प्रतिक्रिया त देखिएको छैन, रिजल्टमा नदेखिन्जेल चाहिँ उहाँहरूले राम्रो गर्नुभयो भनेर भन्ने आधार त हामीसँग छैन होइन।
उहाँहरूको प्रतिक्रिया चाहिँ के रहन्छ?
अब उहाँहरूले गर्छु भन्नुहुन्छ, राज्यमा बसेपछि अहिले भने नि राज्यले झुटो बोलिरहेको छ, राज्यमा बस्ने हरेक मन्त्रीले चाहिँ हामी पहल गर्दैछौँ, हामी चाहिँ यो सेटल गर्छौँ होइन, तपाईँहरूको व्यवस्थापन गर्छौँ भनेर त सबैले भन्नुहुन्छ, तर गर्नुहुन्न। नगरेपछि के हुन्छ, झुटो बोलियो नि त।
यो अहिले तपाईँले उठाइराखेको यो समस्या चाहिँ विशेष गरी अनमिनले विभिन्न शिविरबाट प्रमाणीकरण गर्दै गर्दा, लडाकुहरूको प्रमाणीकरण गर्दै गर्दाखेरि टाउको धेरै देखाउनको लागि तत्कालीन माओवादी नेतृत्वले एउटा ढोकाबाट छिराएर त्यहाँनिर जम्मा जम्मा पारेर प्रमाणीकरण गरिसकेपछि अर्को ढोकाबाट निकालेका व्यक्तिहरूको समस्या हो कि सही अर्थमा युद्ध लडेकाहरू पूर्णकालीन लडाकुको समस्या हो यो, अथवा दुवै छन्?
यो यस्तो छ, अब तपाईँले भनिरहनु हुँदाखेरि अब त्यो दुइटै देखिन्छ होइन, तर हामीले अब यो हिजोको बहसलाई के हुन्थ्यो के भएको भन्ने कुरामा जानुभन्दा पनि अनमिनको भेरिफिकेसनलाई आधार मानेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब त्यताबाट जाँदा क्यान्टोनमेन्टको भ्रष्टाचारको कुरा आउँछ, के आउँछ होइन।
अहिले भेग होला।
तपाईँ अख्तियार बनाएको छ, अख्तियारमा अहिले पनि क्यान्टोनमेन्ट भ्रष्टाचारको कुरा चाहिँ माननीय महेश बस्नेत आफैले दर्ता गराउनु भयो, अहिले आफै त्यही पार्टीमा हुनुहुन्छ होइन, अहिले उहाँ चुइक्कसम्म बोल्नुहुन्न होइन। अब अख्तियारमा चाहिँ दलको भागबन्डा छ, अख्तियारका आयुक्तहरू आफै भ्रष्टाचारी आरोपित भएका छन्, प्रमाणित भएका छन् होइन। यो अलिक भेग होला, तर हामीले उठाउन खोजेको कुरा चाहिँ के भने अनमिनको प्रमाणीकरणलाई आधार मानेर जो 4008 जना पूर्व बाल लडाकु भनेर उहाँले भन्नुभएको छ, त्यो कुराको न्यायको लागि हाम्रो लडाइँ हो।
उनीहरूको योगदानको कदर हुनु पर्यो, उनीहरूको बाल्यकाल जुन बन्दुक बोकेर बित्यो उनीहरूलाई न्याय दिनु पर्यो, भविष्य सुरक्षित गर्नु पर्यो।
अब तपाईँ आफै सोच्नु न, हिजो पो अब बालबालिका थियो, 12-13 वर्ष थियो पढाइ होइन, हजुर हजुर म 12.5 वर्षको उमेरमा होइन, अब 5 कक्षा पढ्यो छोड्यो होइन, कसैले 6 कक्षा पढ्यो होला।
तपाईँ 13 वर्षको हुँदाखेरि लडाकु बन्नुभएको।
आज त सबैजना युवा भयो नि, अनि सबैले बिहे पनि गरे प्रायले, अनि बच्चा पनि भयो। तपाईँ आफै सोच्नु न, जसको राम्रो एजुकेसन छैन, जसको राम्रो चाहिँ एउटा ट्रेनिङ छैन होइन, समाजमा कसरी काम गर्ने भन्ने कुराको आइडिया छैन, जसको आफ्नो इन्कम सोर्स छैन होइन, त्यसले नयाँ जेनेरेसनलाई कस्तो खालको भविष्य दिन्छ भनेको हाम्रो दुईवटा तिनवटा जेनेरेसन बिग्रियो हो। यसको नैतिक जिम्मेवारी राज्य तत्कालीन नेतृत्वले लिनु पर्थ्यो कि पर्ने थिएन? आज पनि उहाँहरू पन्चिन खोज्नु भएको छ। हामीले यति कुरा चाहिँ कमसेकम तपाईँहरूले एउटा जवाबदेही हुनु पर्यो, भविष्यमा हुँदैन भन्ने कुरा ग्यारेन्टी रियलाइज गर्नु पर्यो र यस्ता कुराको सेटलमेन्ट गर्नु पर्यो भन्दाखेरि, त्यति भन्दाखेरि के भन्नुहुन्छ भने प्रतिक्रियावादी, कसैले उचालेको, कसैले डलर दिएको, के भन्नुहुन्छ?
रियलाइज गर्नु पर्यो कमसेकम। प्रतिक्रियावादी।
हो, हामी छलफल गरेर हाम्रो कुरा त यहीँ हल गर्न सक्छौँ नि, तयार हुनुहोस् न तपाईँहरू, हामी त सधैँ तयार छौँ त छलफल गर्नको लागि हामी तयार हुने, तर तपाईँहरू डन्डा लाउनको लागि मात्र तयार हुने, पुलिस लाउनको लागि तयार हुने, यस्ता आरोप लाउनको लागि तयार हुनुभयो भने त अनि जनताले कसरी विश्वास गर्ने, तपाईँहरूलाई पीडितले कसरी विश्वास गर्ने?
भनेपछि अन्त्यमा यसै गरी तर्किँदै पन्छिँदै यसै गरी प्रतिक्रिया जनाउँदै हिँड्ने हो भने तत्कालीन माओवादी नेतृत्वको अन्तिम गन्तव्य भनेको चाहिँ हेग नै हो, सरल भाषामा।
हाम्रो कुरा चाहिँ स्पष्ट छ कि हामी प्रोसेस गरिरहेछौँ, हाम्रो मुद्दा दर्ता हुन्छ। अब त्यो उहाँहरूले होइन छ, उहाँहरूले पनि अब उहाँहरूको नि राइट छ नि आफूले डिफेन्ड गर्ने कुराहरू उहाँहरूले गर्न सक्नुहुन्छ त्यहाँनिर होइन, तर हाम्रो प्रक्रिया त हामी पुऱ्याउँछौँ,
डकुमेन्टेसनको प्रोसेस पनि चलिराखेको छ, तर हिरो बन्नुहुन्छ कि खरानी बनेर निस्किनुहुन्छ भन्ने कुरो समयले पुष्टि गर्ला।
त्यो समयले बताउँछ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
लेनिन विष्ट, बहिर्गमित जनमुक्ति सेना नेपालका संयोजक। समग्रतामा यति बेला तत्कालीन 10 वर्षे सशस्त्र युद्धसँग जोडिएका बाल सैनिकको समस्यालाई लिएर अन्तर्राष्ट्रिय स्तरमा समेत बहस चलिराखेको छ। तत्कालीन माओवादीले बाल सैनिक प्रयोग गर्नु सही थियो कि गलत थियो? तत्कालीन शान्ति प्रक्रियामा जोडिएको संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अनमिनले त्यसलाई त्यति बेलै किनारा लगाउनु पर्थ्यो, त्यति बेलै यो कुराहरू छिनोफानो गर्नु पर्थ्यो, तर अनमिनले तिमीहरू बाल सैनिक हौ, तिमीहरूलाई प्रमाणीकरण गर्न मिल्दैन भनेर घर पठाइसके पछाडि यो 13 वर्षपछि अहिले बल्झिएको छ।
तत्कालीन द्वन्द्वसँग जोडिएको यो विषय अनि यो बहस जसले यति बेला नेकपा नेतृत्वलाई तरङ्गित पारिराखेको छ, तत्कालीन युद्धसँग जोडिएका विभिन्न पक्षहरू यति बेला अब यो घटना कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा केन्द्रित रहेको सन्दर्भमा यो विषय उठान गरिराखेका र बाल सेनाको अधिकारको प्रसङ्ग उठाइराखेका लेनिन विष्टसँग संवाद गऱ्यौँ। समय अनि संवादका लागि लेनिन विष्टलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।